युक्रेनको घेराबन्दी पूर्व परिलक्षित प्रकारको घेराबन्दी हो, त्यसको प्रतिरोध पनि एउटा ढङ्गले भइरहेको छ। तपाईँको चाहिँ इजरायललाई चाहिँ उठाएर मध्यपूर्वमा जुन खालको युद्ध आतङ्क जो सिर्जना भएको छ, यो पनि के त भन्दाखेरि पूर्वलाई घेराबन्दी गर्ने क्रममै सुरु भएको चाहिँ घटना परिघटनाहरू हो। थुप्रै थुप्रै प्रकारका असमान सन्धि सम्झौताहरू थुप्रेकै कारणले गर्दाखेरि नेपाल विदेशीहरूको एकाधिकार दलाल पुँजीवादको प्रभुत्व छ है नेपालमा, नेपाल स्वाधीन बनेको छैन भनेर भन्नुको कारणै त्यही हो चाहिँ। र अङ्ग्रेज साम्राज्यवादका विरुद्धमा भारतीय जनताले ठुलो त्याग र बलिदानका साथ लडेरै चाहिँ अङ्ग्रेज साम्राज्यवादबाट मुक्त गराएको पनि हो। तर अब मुक्त त भयो, फेस भ्यालुमा मुक्त त भयो, त चिन्तन प्रवृत्ति र सोचमा चाहिँ मुक्त हुन सकेन। अङ्ग्रेजहरूको साम्राज्यवादको लामो समयसम्म भारतमा प्रभुत्व रहेको कारणले गर्दाखेरि त्यहाँको आत्मगत चेतना, त्यहाँको आत्मगत विचार चाहिँ कहाँ रहिरह्यो भन्दाखेरि अङ्ग्रेजहरूसँग नै जोडिरह्यो। चीनको सहयोग सन्दर्भमा चाहिँ उसले कुनै त्यस्तो खालको असमान खालका कन्डिसनहरू, शर्तहरू तेर्स्याएको छैन। अहिलेसम्म बीआरआई सम्बन्धी सम्झौताहरू हेर्दाखेरि, सम्झौताका शर्तहरू हेर्दाखेरि पनि र त्यो सम्झौताका प्रस्तावहरू अरू मुलुकहरूमा गरेका प्रस्तावहरू हेर्दाखेरि पनि त्यस्तो प्रकारको असमान खालका शर्तहरू तेर्स्याएको देखिँदैन। महेन्द्रको नीति तपाईँको चाहिँ तपाईँले चीन र रुसको पक्षमा थियो भनेर जो भन्नुभयो, यो कति यथार्थसम्मत हो भन्ने कुरामा छलफलको विषय हो भन्ने लाग्छ। महेन्द्रको नीति मैले घटनाक्रमहरू चाहिँ हेर्दै जाँदाखेरि चाहिँ हिस्ट्री हेर्दै जाँदाखेरि एउटा हातबाट फुत्किने कोसिस त गर्नुभयो, दक्षिणबाट फुत्किने कोसिस त गर्नुभयो, तर अब अर्को चाहिँ हात पश्चिमाहरूसँगै उहाँले हात बढाइरहनु भयो, होइन? पश्चिमाहरूसँगै हात बढाइरहनु भयो, होइन? इजरायललाई एम्बेसी खोल्नेदेखि लिएर, होइन, नेपालमा एम्बेसी खोल्नेदेखि लिएर अमेरिकासँगको रिलेसन, अमेरिकासँगको सम्बन्ध, अमेरिकी परियोजनाहरू सुरु गर्ने कुराहरूदेखि लिएर अमेरिकासँगको सम्बन्ध, ब्रिटेन र अमेरिकासँगको सम्बन्ध, उहाँको घनिष्ठ सम्बन्ध, त्यो त बढ्दै गएछ, त्यो त बढ्दै गएछ। त्यस कारणले गर्दाखेरि चाहिँ नेपालमा पश्चिमाहरूको प्रभुत्व एउटा चाहिँ घुमाउरो ढङ्गले चाहिँ इन्डिया मार्फत प्रभुत्व कायम गर्ने भन्ने हो, दोस्रो डाइरेक्ट रूपले प्रभुत्व कायम गर्ने भन्ने हो, होइन? इन्डिया मार्फतको प्रभुत्वको त उहाँले विरोध गर्नुभयो, तर डाइरेक्ट उताको सिधा डाइरेक्ट प्रभुत्व कायम गर्ने कुरालाई त प्रोत्साहित गर्नुभयो नि, होइन? त्यस कारणले गर्दाखेरि तावाबाट फुकिएको मासु चाहिँ भुङ्ग्रोमा भने जस्तो चाहिँ एकातर्फबाट मुक्त गराउने कोसिस त गर्नुभयो, तर त्यही चिन्तन त्यही प्रवृत्ति अर्को तर्फबाट भित्राउने काम पनि सुरु भयो त। भारतको विरोध गर्दैमा स्वतः देशभक्त हुन्छन् भन्ने टाइपको ढङ्गले हेर्छन्। नेपालको सन्दर्भमा त हो, अङ्ग्रेजहरू मार्फत भारतीय एकाधिकार पुँजीवादको प्रभुत्व भएकै हो, तर त्यो प्रभुत्वको मालिक त, त्यो प्रभुत्वको चाहिँ मूल विचारक नीति निर्माता पश्चिम नै हो, पश्चिमा साम्राज्यवाद नै हो। भारत त साम्राज्यवादी स्तरमा बढेको विकास भएको त होइन त, चाहिँ ऊ पनि त प्रताडित हुँदै आइरहेको मुलुक हो। चिन्तनगत रूपले मुक्त हुन सकेन, त्यो सीमा छ उसको, होइन? तर चाहिँ भौतिक रूपले त उत्पीडित मुलुक नै हो त भारत पनि, पश्चिम जस्तो चाहिँ साम्राज्यवादको विकास भएको अवस्था त होइन त।
नेपालबाट चीन र रुस विरुद्ध इन्डो पश्चिमाहरूले षड्यन्त्र गरेको भन्ने तर्क प्रचलित छ। अब तपाईँ यसलाई वास्तविक खतरा मान्नुहुन्छ?
अब अहिलेको परिस्थिति
यसले वर्तमान राजनीतिमा पनि केही प्रभाव पारेको ठान्नुहुन्छ कि ठान्नु हुँदैन तपाईँले?
होइन, यो त तपाईँको चाहिँ अहिलेको विश्व परिस्थितिलाई हामीले वर्ग सङ्घर्षकै कोणबाट हेर्नुपर्दछ। वर्ग सङ्घर्षको कोणबाट हेर्दाखेरि तपाईँको पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धदेखि लिएर अहिलेसम्म विश्वमा एकाधिकार दलाल पुँजी, एकाधिकार पुँजीवादकै प्रभुत्व हालिमाली छ र त्यो एकाधिकार पुँजीवादकै प्रभुत्व हालिमाली भएको हुनाले मार्क्सवादीहरूले भन्दै आइरहेको विषय के हो त भन्दाखेरि त्यो एकाधिकार पुँजीवादको परिणामस्वरूप राजनैतिक रूपले साम्राज्यवाद जन्म्यो, होइन? साम्राज्यवादले उपनिवेशवाद जन्माइदियो र साम्राज्यवाद भन्नुको तात्पर्य विश्वका चाहिँ उत्पादनका साधन र स्रोतहरू विश्वव्यापी रूपमा चाहिँ शक्ति राष्ट्रहरूले एउटा ढङ्गले प्रभुत्व कायम राखिरहेको अवस्था छ भन्ने हो। त्यसो भएको हुनाले विश्व साम्राज्यवाद एकातर्फ छ र विश्वका सम्पूर्ण उत्पीडित राष्ट्रहरू चाहिँ अर्कोतर्फ छ। यो दुईटा बीचको कन्ट्राडिक्सन हो। अर्को शब्दमा भन्ने हो भने पश्चिमा विश्व साम्राज्यवादको अगुवाको केन्द्र पश्चिम बनेको छ, हैन? र त्यसबाट प्रताडित हुने मुलुकहरू चाहिँ ल्याटिन अमेरिका, अफ्रिका, एसियाली मुलुकहरू बनेको चाहिँ छ, हैन? त्यस कारणले गर्दाखेरि साउथ र वेस्ट जस्तो अथवा साउथ र नर्थ जस्तो टाइपको चाहिँ तपाईँको भौगोलिक रूपले त्यस्तो टाइपको कन्ट्राडिक्सन देखा परिरहेको चाहिँ छ। अब यो कन्ट्राडिक्सन अर्को शब्दमा यो कन्ट्राडिक्सन पूर्व र पश्चिम भनेर पनि भन्न सकिन्छ। पश्चिमी चिन्तन दृष्टिकोण, एकाधिकारवादी चिन्तन दृष्टिकोण र पूर्वीय चिन्तन दृष्टिकोण, यो दुईटा चिन्तन दृष्टिकोण पनि भन्न सकिन्छ। अर्को शब्दमा यसलाई एक ध्रुवीय विश्व, पश्चिमको एक ध्रुवीय विश्व र पूर्वले भनिरहेको, अरूले भनिरहेको विश्व त कहाँ एक ध्रुवमा छ त? 193 मुलुक त चाहिँ तपाईँको चाहिँ मुलुक नै छ, सार्वभौम अधिकार सम्पन्न मुलुक नै छ। सबैको आफ्नो आफ्नो चाहिँ तपाईँको राष्ट्र छ, आफ्नो आफ्नो राज्य छ, आफ्नो आफ्नो सरकार छ, आफ्नो आफ्नो भाषा छ, संस्कार संस्कृति, अर्थतन्त्र छ, सबै आफ्नो आफ्नो टाइपको चाहिँ छ। ती त विविधतायुक्त ढङ्गले आफ्नो आफ्नो ढङ्गले विकास भइरहेको छ नि, हैन? त्यो विविधतायुक्त ढङ्गले आफ्नो आफ्नो ढङ्गले विकास भइरहेको स्वतन्त्रतालाई त कदर गर्नु पर्यो नि, हैन? त्यो त बहुआयामिक ढङ्गले, विविधतायुक्त ढङ्गले, बहुपक्षीय ढङ्गले विकास भइरहेको चाहिँ छ, हैन? अथवा अर्को शब्दमा बहुध्रुवीय ढङ्गले विकास भइरहेको चाहिँ छ। यो कुरालाई त मान्नु पर्यो नि भन्ने यो तपाईँको चाहिँ पूर्वीय मुलुक भनौँ या चाहिँ दक्षिणी ग्लोबका मुलुकहरू भनेर भनौँ, यो चिन्तन धारा यो छ। दुईटा चिन्तन धाराको टसल छ, हैन? र यो पश्चिमाहरूको चिन्तन धारा र पूर्वीय चिन्तन धाराको बीचको जो टसल छ, यो टसल अर्को शब्दमा वर्ग सङ्घर्षको टसल पनि हो, हैन? त्यसो भएको हुनाले यो वर्ग सङ्घर्षको प्रक्रियाबाट पनि चलिरहेको अवस्था भए हुनाले चाहिँ यो न्यायपूर्ण र अन्यायपूर्ण भन्ने पनि हुन्छ। न्यायपूर्ण सङ्घर्ष र अन्यायपूर्ण सङ्घर्षको रूपमा पनि यसलाई डिफाइन गर्न सकिन्छ। र अब यो अवस्थामा वर्ग सङ्घर्षको नियम अनुसार चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ उत्पीडकहरूले उत्पीडित राष्ट्रहरूलाई विखण्डन गर्ने, विभाजन गर्ने, प्रयोग गर्ने, उचाल्ने, पसार्ने, थेचार्ने यो खेल खेलिरहन्छ, चलाइरहन्छ, हैन?
जे होस् नेपालमा प्रभाव चाहिँ परिरहेको छ त्यसले।
कुनै पनि टेरिटोरीलाई प्रयोग गरिरहन्छ उसले। कुन टेरिटोरीलाई प्रयोग गर्न सक्छ, कुन टेरिटोरीलाई कतिखेर प्रयोग गर्छ, कतिखेर प्रयोग गर्दैन, उसको इन्ट्रेस्ट अनुसार प्रयोग गरिरहन्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ वर्ग सङ्घर्षको यो शाश्वत नियम हो। उत्पीडितहरूले पनि चाहिँ तपाईँ उत्पीडकका विरुद्धमा चाहिँ सबै प्रकारका हत्कण्डाहरू त प्रयोग गरिरहनुपर्छ, फेरि चाहिँ यो प्रयोग गरिरहनुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यस क्रममा चाहिँ तपाईँको अहिलेको स्ट्रगलको स्वरूप हेर्दाखेरि अब पूर्व र पश्चिमको विचारको लडाइँ भइरहेको अवस्थामा पश्चिमले के गर्न खोज्छ त भन्दाखेरि लडाइँको केन्द्रबिन्दु पूर्व बनाउन खोज्छ, सङ्घर्षको केन्द्रबिन्दु पूर्व बनाउन खोज्छ। पूर्व बनाउँदाखेरि चाहिँ कहाँ बनाउँछ त भन्दाखेरि जहाँ ज्यादा विविधता छ, हैन, जहाँ ज्यादा चाहिँ विखण्डित अवस्था छ, विविधता छ, त्यसैलाई बेस बनाउन खोज्छ। यसरी हेर्दाखेरि चाहिँ तपाईँको साउथ एसिया नै अहिले यतिखेर एसिया नै विविधतायुक्त छ, एसियामा पनि साउथ एसिया ज्यादा विविधतायुक्त छ। त्यही साउथ एसियामै टेकेर चाहिँ तपाईँको लडाइँको मोर्चा खोल्ने कोसिस चाहिँ गरिरहन्छन्। यो त उसको शाश्वत स्ट्राटेजिक अथवा रणनीतिक लक्ष्य हो, उद्देश्य हो। त्यस कारणले गर्दाखेरि उसले त्यो प्रयोग गरिरहन कोसिस गरिरहन्छन्। अब त्यस अतिरिक्त चाहिँ तपाईँको काउन्टर के अरे यो स्ट्रगलमा प्रत्यक्ष परोक्ष रूपमा त चलिरहेकै हुन्छ। यो क्रममा विभिन्न प्रकारका घेराबन्दीहरू पनि चलिरहेकै छ, हैन। युक्रेनको घेराबन्दी पूर्व परिलक्षित प्रकारको घेराबन्दी हो, त्यसको प्रतिरोध पनि एउटा ढङ्गले भइरहेको छ। तपाईँको चाहिँ इजरायललाई चाहिँ उठाएर मध्यपूर्वमा जुन खालको युद्ध आतङ्क जो सिर्जना भएको छ, यो पनि के त भन्दाखेरि पूर्वलाई घेराबन्दी गर्ने क्रममै सुरु भएको चाहिँ घटना परिघटनाहरू हो। त्यसो भएको हुनाले चाहिँ यो यस प्रकारका चाहिँ यो स्थितिलाई ध्यानमा राखेर तेस्रो विश्वका मुलुकहरू अथवा चाहिँ ल्याटिन अमेरिका, अफ्रिका र एसियाली मुलुकहरू चाहिँ तपाईँको चाहिँ एक ढिका हुँदै एकाधिकारको प्रबुद्ध चाहिँ नेपालमा मात्रै छैन, विश्वभरि नै छ एकाधिकारको प्रबुद्ध, एकाधिकार पुँजीवादको प्रबुद्ध विश्वभरि नै छ। त्यसो भएको हुनाले यो एकाधिकार रहँदासम्म, एकाधिकार प्रबुद्ध रहँदासम्म साम्राज्यवादको दबदबा रहिरहन्छ, साम्राज्यवादको प्रबुद्ध रहिरहन्छ र उसले चाहिँ कुनै न कुनै ढङ्गले चाहिँ आफ्नो हस्तक्षेपका घटनाक्रमहरू बढाइरहन्छन्। त्यसो भएको हुनाले हामीले त्यो प्रबुद्धलाई समाप्त गर्नका लागि तेस्रो विश्वका या तेस्रो मुलुकका अथवा चाहिँ ल्याटिन अमेरिका, अफ्रिका र एसियाली मुलुकहरूको जनताको बिचको एकता हुनुपर्ने, राष्ट्रहरूको बिचको एकता हुनुपर्ने, र साउथ ग्लोब भनेर भनिन्छ, अहिले चाहिँ अर्को शब्दमा साउथ ग्लोब भनेर पनि भनिन्छ। साउथ ग्लोबको बीचको चाहिँ युनिटी जति उचाइमा बढ्दै गयो उति तपाईँको चाहिँ एक ध्रुवीय विश्व पराजित हुँदै जान्छ। साउथ ग्लोबको युनिटी जति कमजोर बन्दै गयो उति चाहिँ तपाईँको चाहिँ पश्चिमाहरूको ध्रुवको चाहिँ प्रबुद्ध बढ्दै जान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो त वर्ग सङ्घर्षको एउटा शाश्वत नियम हो। यही नियमलाई ठिक ढङ्गले फलो गरेर आत्मसाथीकरण गरेर साउथ ग्लोबका मुलुकका चाहिँ सरकारहरू, त्यहाँका राजनीतिक नेतृत्वहरू त्यो ढङ्गले लाग्न सक्यो भने छिटै नै चाहिँ साउथ ग्लोबका मुलुकहरू मुक्त हुनेछन्, स्वतन्त्र हुनेछन्, स्वाधीन हुनेछन् र एकाधिकारको रूपमा रहेको पश्चिमा एकाधिकार प्रभुत्वको रूपमा रहेको विश्व साम्राज्यवाद समाप्त हुनेछ। यो विकासको गतिको शाश्वत नियम हो, खालि ढिलो र चाँडोको मात्रै प्रश्न हो। त्यसो भएको हुनाले हामी जति सचेत बन्दै गयौँ, जति सजग बन्दै गयौँ, जति साउथ ग्लोबका चाहिँ मुलुकहरूको बीचको एकता, सद्भाव र सहकार्य बढ्दै गयो उति चाहिँ तपाईँको यो विश्व साम्राज्यवादको प्रभुत्व, एक ध्रुवीय प्रभुत्व समाप्त हुँदै जान्छ र मुलुकहरू स्वाधीन हुँदै जान्छ।
नेपालले अहिले पञ्चशील आधारित तटस्थ नीति घोषणा गर्दा पनि हजारौं नेपाली युवा भारतीय सेनामा, अहिले बेलायती सेनामा भर्ती छन्, जसले चीन जस्ता मित्रहरूसँगको विरुद्धमा चाहिँ उनीहरूले लडाइँ गरिरहेका छन्। यो नीतिको यो विरोधाभास हो कि यो आवश्यकता हो?
हैन, त्यही त अब मैले अघि नै भनिसकेँ यसको जवाफ त हैन। इतिहासमा अब इस्ट इन्डिया कम्पनीकै प्रभुत्व रहेको बेलामा हैन, राणाहरू भनेर भनेको त इस्ट इन्डिया कम्पनीकै प्रभुत्व रहेको अवस्था हो हैन। राणाहरू राइज भएको नि वास्तवमा अङ्ग्रेजहरूले राइज गराइदिया हो। जङ्गबहादुरको विरुद्ध जङ्गबहादुरले गरेको कु त अङ्ग्रेजहरूको फिडब्याकमा कु भएको हो हैन। त्यस कारणले गर्दाखेरि अङ्ग्रेजहरू आइसकेपछि अथवा अङ्ग्रेजहरूको प्रभुत्व कायम भइसकेपछि नै तपाईँको सुगुली सन्धि लगायतका, गोर्खा भर्ती केन्द्रको सन्धि लगायतका थुप्रै थुप्रै असमान सन्धि सम्झौताहरू थुप्रिन पुगेका छ हैन। अब थुप्रै थुप्रै प्रकारका असमान सन्धि सम्झौताहरू थुप्रेकै कारणले गर्दाखेरि नेपाल विदेशीहरूको एकाधिकार दलाल पुँजीवादको प्रभुत्व छ है नेपालमा, नेपाल स्वाधीन बनेको छैन भनेर भन्नुको कारणै त्यही हो चाहिँ। त्यसो भएको हुनाले चाहिँ जुन दिन नेपाल स्वाधीन बन्छ त्यो दिन ती सन्धि सम्झौताहरू पनि पुनरावलोकन हुन्छ हैन, पुनरावलोकन हुन्छ र सार्वभौम अधिकार सम्पन्न मुलुकहरूको बीचमा हुने चाहिँ मैत्रीपूर्ण दौत सम्बन्धको आधारमा, पञ्चशीलको सिद्धान्तको आधारमा, संयुक्त राष्ट्रसङ्घको बडापत्रको सिद्धान्तको आधारमा ती सम्झौताहरू परिमार्जित हुन्छन् हैन, संशोधन हुन्छन्, परिमार्जन हुन्छन्। अब नेपाल स्वाधीन नबन्दासम्म चाहिँ ती सम्झौताहरू क्रियाशील हुने मात्रै होइन, अरू थप सम्झौता थोपरिन्छ हैन, यो कुरा पनि पक्कापक्की छ। त्यसो भएको हुनाले चाहिँ अब यो नेपालले जति सकिन्छ शीघ्रतर रूपमा स्वाधीनताको यात्रामा लाग्न सक्यो भने तेस्रो विश्वका मुलुकहरू या चाहिँ साउथ ग्लोबका मुलुकहरूको बीचको सहमति, सहकार्य र एकतालाई सुदृढ गर्दै लैजान सक्यो भने संयुक्त राष्ट्रसङ्घको बडापत्र क्रियाशील हुन्छ, पञ्चशीलको सिद्धान्त क्रियाशील हुन्छ, मुलुकहरू स्वाधीन बन्ने प्रक्रियामा जान्छ हैन। र त्यसो नगरिकन चाहिँ तपाईँको चाहिँ अब पुँजीको बलमा, पैसाको बलमा, विदेशी सत्ता शक्तिको केन्द्रको बलमा, प्रभुत्वको बलमा हैन, एकाधिकार बहुराष्ट्रिय कम्पनीहरूको प्रभुत्वको बलमा चल्ने प्रकारको चिन्तन प्रवृत्ति रहिरह्यो भने नेपालमा चाहिँ पुराना चाहिँ असमान सन्धि सम्झौताहरू पुनरावलोकन हुने मात्रै होइन, थप चाहिँ अरू थप असमान सन्धि सम्झौताहरू पनि थोप्रिन सक्दैन र मुलुक चाहिँ तपाईँको युद्धको एउटा केन्द्रभूमि, युद्धको चाहिँ एउटा अखडा बन्न सक्दैन, सैन्य क्रीडास्थल बन्न सक्दैन, युक्रेन बन्न सक्दैन, अफगानिस्तान बन्न सक्दैन भन्ने पनि लाग्दैन, त्यो हुन पनि सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले छिटोभन्दा छिटो तपाईँको चाहिँ देशभक्तहरू, राष्ट्रवादीहरू, कम्युनिस्टहरूले एकताबद्ध गर्दै अरू देशभक्त राष्ट्रवादीहरूसँग पनि गोलबन्द गर्दै सहमति र सहकार्यको नीति अपनम्न गर्दै सबै सबै दलहरूभित्र पनि तपाईँको चाहिँ एउटा देशभक्ति विचार भावनालाई चाहिँ कदर गर्दै, सम्मान गर्दै सबैलाई गोलबन्द गर्ने जुक्ति पनि निकाल्नुपर्छ र त्यो कोर्स जति रफ्तारमा अगाडि बढ्यो त्यति छिटो हुन्छ, त्यो कोर्स जति विलम्ब भयो उति ढिलो हुँदै जान्छ। यो कोर्स डेडलक भएको कहाँ हो त भने मैले अघि नै निवेदन गरिसकेको छु।
हजुर।
बृहत शान्ति सम्झौताको यात्राबाट यो कोर्सबाट अगाडि बढिरहेको अवस्थामा यो कोर्समा चाहिँ बिचमा ब्रेक भयो, लिडरसिपको चेन्जले ब्रेक भयो चाहिँ, त्यही ब्रेक भएको कारणले गर्दाखेरि एकाधिकार दलाल पुँजीवाद हाबी भइरहेको चाहिँ छ हैन।
त्यो कोर्स ब्रेक नभएको भए, कन्टिन्यू बृहत शान्ति सम्झौताको प्रक्रियाबाट अगाडि बढेको भए के हुन्थ्यो त भन्दाखेरि चाहिँ नेपाल अर्थतन्त्रको हिसाबले स्वाधीन बन्ने प्रक्रियाको सुरुवात हुन्थ्यो, हैन, स्वाधीन बन्ने प्रक्रियाको सुरुवात हुन्थ्यो, संयुक्त राष्ट्रसङ्घको बडापत्रलाई कार्यान्वयन गर्ने प्रक्रियाको सुरुवात हुन्थ्यो, पञ्चशीलको सिद्धान्तलाई कार्यान्वयन गर्ने प्रक्रियाको सुरुवात हुन्थ्यो, विगत कालमा भएका असमान सन्धि सम्झौताहरू रिभ्यू गर्ने प्रक्रियाको पनि सुरुवात हुन्थ्यो। यो कोर्स नै अवरुद्ध भइसकेपछि त अरू चाहिँ त्यो रिभ्यू गरौँला भन्ने कोर्समा त पुग्नै सक्ने अवस्था छैन अहिले त, हैन, अवस्था यो हो। त्यसो भएको हुनाले चाहिँ यो अब यो स्थितिलाई ध्यानमा राखेर विगतका सीमा कमी कमजोरीहरूबाट पाठ सिकेर चाहिँ फेरि पनि चाहिँ तपाईँको सुदृढ गर्दै अगाडि बढ्ने। माओवादीको कोणबाट हेर्दाखेरि हामीले अहिले कोर्स करेक्सन गर्ने भनेको विखण्डित र विभाजित भएका कम्युनिस्टहरूलाई कसरी युनिफाइड गर्ने भन्ने नै हो। अहिले हामीले कोर्स करेक्सन गर्ने भनेको त्यहाँनिर हो चाहिँ, हाम्रो कार्यशैलीमा रूपान्तरण गर्ने, सुधार गर्ने भनेको त्यहाँनिर हो, हैन। हाम्रो आइडियोलोजी, विचार, लक्ष्य, उद्देश्यमा त्यति धेरै फेरबदल भएको छैन, तर त्यसलाई क्यारी गर्ने चाहिँ तपाईँको चाहिँ सङ्गठन नभएपछि, त्यसलाई क्यारी गर्ने पार्टी नभएपछि, त्यसलाई क्यारी गर्ने त्यो खालको एकताबद्ध पार्टीको चाहिँ अभावमा त सोचेर मात्रै त भएन त चाहिँ, त्यसलाई त गतिमा रूपान्तरण गर्नलाई, व्यवहारमा रूपान्तरण गर्नलाई त त्यो अनुसारको पार्टीलाई पनि त एकताबद्ध गरेर लैजानु पर्ने हुन्छ, हैन। हाम्रो हकमा त्यहाँ हो। अब पुरानो सत्ताको हकमा के हो त भन्दाखेरि लिडरसिपमा आएको परिवर्तनले सोचमै परिवर्तन भइदियो, हैन। लिडरसिप त परिवर्तन हुन सक्छ, अब परिवर्तनै हुन सक्दैन भन्ने त होइन, मान्छेहरू सदा सदा सर्वदा बाँचिरहन्छन् भन्ने त होइन, त्यो त अदलाबदली त भइरहन सक्छ। नेतृत्व अदलाबदली हुने कुरालाई त अन्यथा मान्ने कुरो भएन, तर विचारमै चाहिँ तपाईँको के भयो त ट्र्याक चेन्ज भयो चाहिँ, हैन। गृह शान्ति सम्झौताबाट अगाडि बढ्न खोजेको कोर्स चाहिँ विचारमै ट्र्याक चेन्ज भयो चाहिँ, हैन। पक्षगामी दिशातर्फ, हैन, यथास्थिति दिशातर्फ, पक्षगामी दिशातर्फ गयो, विचार नै ट्र्याक चेन्ज भयो। त्यसले गर्दाखेरि अब त्यहाँ पुरानो सत्ताको लिडरसिपको हिसाबले विचारमा ट्र्याक चेन्ज भइसकेपछि त, हैन, अब त्यही गतिमा त्यही रफ्तारमा निरन्तर अगाडि बढ्छ। यो शान्ति सम्झौताकै रफ्तारमा, शान्ति प्रक्रियाकै रफ्तारमा, बृहत शान्ति सम्झौताकै स्पिड अनुसार सबै कुरा अगाडि बढ्छ भनेर त भन्न सक्ने कुरो भएन। त्यसो भएको हुनाले अहिले डेडलक हुनुको पछाडिको कारण चाहिँ, हैन, त्यहाँनिर डेडलक भएको अवस्था हो। त्यसले गर्दाखेरि साम्राज्यवाद विरोधी मोर्चा बलियो बन्नुपर्ने, बनाउनु पर्ने कारण चाहिँ, हैन, किन लुज बन्न पुग्यो त, के कारणले लुज बन्न पुग्यो त भन्दाखेरि पुरानो सत्ता र विद्रोहीको बीचमा सम्झौता गरेर यो कोर्सबाट गएर समाजवादी क्रान्तिको प्रक्रियामा अगाडि बढ्नुपर्छ भनेर जुन कन्सेप्टबाट अगाडि बढेको थियो त्यहाँ त ब्रेक भयो। त्यो ब्रेक भएको कारणले गर्दाखेरि एकाधिकार दलाल पुँजीवाद प्रबुद्धशाली बन्न पुग्यो नेपालमा चाहिँ, हैन। त्यही प्रबुद्धशाली बनेकै कारणले गर्दाखेरि के भयो त भन्दाखेरि त्यसलाई चाहिँ हामीले अहिले चाहिँ त्यसलाई क्रस गरेर अगाडि बढ्न कठिन भइरहेको छ। त्यसो भएको हुनाले यो स्थितिलाई ध्यानमा राखेर अब हामीले आफू पनि त्यही ढङ्गले मतलब सुधार गर्दै लैजाने र पुरानो सत्ताको लिडरसिपमा पनि त्यही ढङ्गले सुधार गर्नका लागि नै हाम्रो तर्फबाट पहल प्रयास गरिरहनुपर्छ भन्ने लाग्छ। त्यसले वैचारिक क्षेत्रमा हामीले निरन्तर रूपले यो कोर्समा हामी लागिरहेका छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसले वैचारिक रूपले, राजनीतिक रूपले हामीले लिएको कोर्समा त हामीलाई कुनै दुविधा छैन, तर त्यसको कार्यान्वयनको पाटोको सन्दर्भमा पैदा भएका जटिलताहरूको बारेमा, पैदा भएका चुनौतीहरू, समस्याहरू बारेमा मैले राखेँ। मूल रूपमा यिनै कुराहरू हुन्।
अब नेपालले ऐतिहासिक रूपमा भारतीय प्रभाव विरुद्ध सङ्घर्ष गरिरहेको अवस्था हो। अब अहिले चीनले पनि बेल्ट एन्ड रोड मार्फत ठुलो लगानी गर्दैछ नेपालमा। के चीनको बढ्दो प्रभावले नेपाललाई नयाँ उपनिवेश बनाउने खतरा छ?
अब त्यो यस्तो हो, त्यो पहिलो कुरा त विचारमा कुन विचार कुन उद्देश्यका साथ कसरी अगाडि बढेको छ, कुन शर्त र कुन प्रावधानहरूको आधारमा अगाडि बढेको छ भन्ने हो।
यसमा तपाईँको पार्टीको धारणा चाहिँ के छ?
अहिलेको युगमा सहयोगहरूको लेना देना आओ जाओलाई रोक्नुपर्छ भन्ने कुरा होइन, त्यो जहाँ पनि हुन्छ। दुनियाँभर विश्व नै एउटा भूमिलीकृत हुँदै हुँदै एक आपसमा अन्तर सम्बन्धित हुँदै हुँदै गइरहेको छ, हैन। हरेक कुरामा चाहिँ तपाईँको शान्तिको पाटोमा पनि ग्लोबली रूपले सोच्नुपर्ने अवस्थामा पुगेको छ। डेभलपमेन्टको पाटोमा पनि चाहिँ आर्थिक सामाजिक रूपान्तरको पाटोमा पनि ग्लोबली रूपले नै सोच्नुपर्ने अवस्थामा पुगेको छ। त्यसो भएको हुनाले चाहिँ ग्लोबली रूपले नै सहयोगहरू आदान प्रदान हुने, भेटघाट, कुराकानी, छलफल आदि सबै कुराहरू हुने कुरालाई अन्यथा मान्न मिल्दैन चाहिँ, त्यो हुन्छ। तर हामीले हेर्ने कुरा के हो त भन्दाखेरि कुन कन्डिसनको आधारमा, कुन शर्तहरूको आधारमा कसरी अगाडि बढिरहेछ भनेर हेर्ने हो। यसरी हेर्दाखेरि चाहिँ तपाईँको अब यहाँ अब नेपालको चाहिँ सन्दर्भमा, छिमेकीहरूको सन्दर्भमा हेर्दाखेरि निश्चय पनि चाहिँ तिनतिर भारतले घेरेको छ, एक प्रकारले भूपरिवेष्टित मुलुक छ। त्यस हिसाबले नेपालको चाहिँ तपाईँको एकोहोरो टाइपको मात्रै, दक्षिणतर्फको मात्रै सम्बन्ध रहिरहेको अवस्था, विगतको इतिहासको अवस्था त्यस्तो देखिन्छ। र त्यसले गर्दाखेरि चाहिँ एकपक्षीय प्रभाव र एकपक्षीय प्रभुत्व चाहिँ बढिरहेको देखिन्छ। दक्षिण स्वयं चाहिँ, भारत स्वयं चाहिँ तपाईँको उत्पीडित मुलुक हो, विश्व साम्राज्यवादबाट प्रताडित भएको मुलुक हो, अङ्ग्रेज साम्राज्यवादले 150 वर्षभन्दा बेसी उपनिवेश कायम गरेको मुलुक हो, हैन, प्रताडित मुलुक हो, पीडित मुलुक हो। र अङ्ग्रेज साम्राज्यवादका विरुद्धमा भारतीय जनताले ठुलो त्याग र बलिदानका साथ लडेरै चाहिँ अङ्ग्रेज साम्राज्यवादबाट मुक्त गराएको पनि हो। तर अब मुक्त त भयो, फेस भ्यालुमा मुक्त त भयो, त चिन्तन प्रवृत्ति र सोचमा चाहिँ मुक्त हुन सकेन। अङ्ग्रेज साम्राज्यवादले जुन ढङ्गले चाहिँ भारतमा 150 वर्षभन्दा बढी शासन गरेर जुन चिन्तन प्रवृत्ति त्यहाँ छोड्यो, त्यही चिन्तन प्रवृत्ति पछिल्लो समयमा आएका उत्तराधिकारीहरूले पनि त्यो चिन्तन प्रवृत्तिबाट मुक्त हुन सकेन। त्यसले गर्दाखेरि अङ्ग्रेजहरूले जे नीति अपनायो त्यही नीति छिमेकीहरूसँग पनि त्यो नीति अवलम्बन गरिरह्यो, हैन। त्यस कारणले गर्दाखेरि भारत अङ्ग्रेजहरूबाट फेस भ्यालुमा मुक्त भएको भए तापनि विचार, चिन्तन, दृष्टिकोणले मुक्त हुन सकेन। त्यसले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि छिमेकीहरूसँगको रिलेसन पनि त्यो खालको समस्या रहिरह्यो, एउटा पोइन्ट त्यो। अर्को कुरा चाहिँ तपाईँको तेस्रो विश्वका मुलुकहरूको बिचमा मिल्नुपर्ने सहमति, सद्भाव, समझदारीका साथ जानुपर्ने अवस्थामा अङ्ग्रेजहरूको साम्राज्यवादको लामो समयसम्म भारतमा प्रभुत्व रहेको कारणले गर्दाखेरि त्यहाँको आत्मगत चेतना, त्यहाँको आत्मगत विचार चाहिँ कहाँ रहिरह्यो भन्दाखेरि अङ्ग्रेजहरूसँग नै जोडिरह्यो, आत्मगत रूपले उतै जोडिरह्यो। भौतिक रूपले तेस्रो विश्वको मुलुकमा छ, भौतिक रूपले उत्पीडित मुलुकमा चाहिँ छ, आर्थिक जीवन, सामाजिक जीवन सबै सबै हिसाबले हामी प्रताडित छौँ, उत्पीडित मुलुकमा चाहिँ छ, भौतिक रूपले त्यो छ स्थिति, तर आत्मगत चेतनाको हिसाबले अर्कोतर्फ छ। यो दुईटाको बिचको कन्ट्राडिक्सन चाहिँ भारतीय शासकहरूको समस्या हो भन्ने देखिन्छ, हैन। यो कन्ट्राडिक्सन छ, त्यसले गर्दा दुईटा डुङ्गामा जस्तो देखिन्छ। एउटा दुईटा खुट्टा, एउटा खुट्टा चाहिँ तपाईँको तेस्रो विश्वका मुलुकहरूको चाहिँ साथमा जस्तो, उत्पीडित मुलुकहरूको साथमा जस्तो, अर्को खुट्टा चाहिँ पश्चिमा साम्राज्यवादी शक्तिहरूको साथमा जस्तो, यस्तो चाहिँ दुईटा डुङ्गाको खुट्टा जस्तो देखिन्छ चाहिँ। त यो द्वैत मनस्थिति हुनु हुँदैन भन्ने हो। र हामी भौतिक रूपले तेस्रो विश्वको मुलुकको रूपमा रहेको, उत्पीडित मुलुकमा रहेको अवस्थामा तेस्रो विश्वकै मुलुकहरूको कन्सेप्टबाट चाहिँ, हैन, यो अथवा चाहिँ साउथ ग्लोबकै कन्सेप्टबाट हामी चल्नुपर्ने अवस्था छ। त्यही अनुसारको मैत्रीपूर्ण सम्बन्धहरू कायम राखेर चल्नुपर्ने आवश्यकता छ। मानसिकता अङ्ग्रेजहरूले छोडेको मानसिकताबाट चलेर अहिलेको युगमा हुँदैन भन्ने चाहिँ हो। यो समस्या हो। यो समस्यालाई त्यही ढङ्गले हामीले वैचारिक, राजनीतिक सबै क्षेत्रमा छलफल, बहस, क्रिया, अन्तर्क्रियाको प्रक्रियाबाट हामीले योगदान पुर्याउँदै जाने कुरा हो। एउटा त्यो हो। अब उत्तरतिरको सहयोगको सम्बन्धको सन्दर्भमा, अब चीनको सहयोग सन्दर्भमा चाहिँ उसले कुनै त्यस्तो खालको असमान खालका कन्डिसनहरू, शर्तहरू तेर्स्याएको छैन। अहिलेसम्म बीआरआई सम्बन्धी सम्झौताहरू हेर्दाखेरि, सम्झौताका शर्तहरू हेर्दाखेरि पनि र त्यो सम्झौताका प्रस्तावहरू अरू मुलुकहरूमा गरेका प्रस्तावहरू हेर्दाखेरि पनि त्यस्तो प्रकारको असमान खालका शर्तहरू तेर्स्याएको देखिँदैन। डेभलपमेन्टको क्षेत्रमा सेयर गरौँ, हैन, डेभलपमेन्टको क्षेत्रमा सेयर गरौँ, ऋण धन जे जस्तो भए पनि सबैले सामूहिक रूपले मिलेर चाहिँ सेयर गरेर डेभलपमेन्ट गरौँ, सबै ठाउँमा डेभलपको लागि पहल गरौँ, इनिसिएसन लिउँ भन्ने मात्रै देखिन्छ। त्यस कारणले गर्दाखेरि अहिलेका कन्डिसनहरूको आधारमा हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ अब पश्चिमाहरूले तयार गरेका सहयोगका मोडेलहरू र चीनले तयार गरेका सहयोगका मोडेलहरूमा चाहिँ विकास निर्माणका मोडेलहरूमा चाहिँ फरक फरक कन्डिसन देखिन्छ, फरक फरक कन्डिसन देखिन्छ। त्यसो भएको हुनाले चाहिँ चीनले प्रस्तावित गरेका सहयोगका मोडेलहरूमा त्यो असमान शर्तहरू भन्ने त त्यस्तो देखिँदैन। भविष्यमा त्यस्तो असमान शर्तहरू उठेछ भने त्यही बेला विचार गर्ने कुरा हो, अहिलेसम्म त्यस्तो त उठेको देखिँदैन। त्यसो भएको हुनाले त्यसलाई अरू मुलुकहरूको के अरे तपाईँको पश्चिमाहरूले गर्ने या दक्षिणले प्रस्ताव गर्ने सहयोग र सम्झौताका परियोजनाका शर्तहरूकै समकक्षमा राखेर मूल्याङ्कन गर्न त मिल्दैन भन्ने लाग्छ।
अब राजा महेन्द्रले भारतीय दबाब विरुद्ध चीन र रुससँग गठजोड गरेर नेपालको स्वायत्तता कायम गरे त्यो बेलामा, तर आज उहाँलाई स्वेच्छाचारी भनिन्छ। के महेन्द्रको विदेश नीतिले नेपाली स्वाभिमानलाई प्रेरणा दिएको छ?
अब महेन्द्रको चाहिँ नीतिमा पहिलो कुरा त सामन्तवादी मोडेलबाट आयो हैन। अब त्यो दोस्रो कुरा चाहिँ सामन्तहरू हुँदा हुँदै पनि एउटा देशभक्तिको भावना त निश्चय रूपले देखिन्छ त्यहाँ चाहिँ हैन। तर त्यो देशभक्तिको भावना कुर्सी जोगाउने, सत्ता जोगाउने, पद जोगाउने प्रश्न मात्र सीमित भए हो कि भन्ने पनि देखिन्छ, एउटा त्यो देखिन्छ। अब भारतसँगको चाहिँ समदूरीमा रहनुपर्छ भन्ने कुरा चाहिँ अङ्ग्रेजहरूको नीति चाहिँ को हाबी भइरहेको अवस्थामा समदूरीमा रहनुपर्छ भन्ने कुरा त एउटा सन्तुलनमा रहनुपर्छ, समदूरीमा रहनुपर्छ भन्ने कुरा त सकारात्मक कुरा हो भन्ने लाग्छ। तर महेन्द्रको नीति तपाईँको चाहिँ तपाईँले चीन र रुसको पक्षमा थियो भनेर जो भन्नुभयो, यो कति यथार्थसम्मत हो भन्ने कुरामा छलफलको विषय हो भन्ने लाग्छ। महेन्द्रको नीति मैले घटनाक्रमहरू चाहिँ हेर्दै जाँदाखेरि चाहिँ हिस्ट्री हेर्दै जाँदाखेरि एउटा हातबाट फुत्किने कोसिस त गर्नुभयो, दक्षिणबाट फुत्किने कोसिस त गर्नुभयो, तर अब अर्को चाहिँ हात पश्चिमाहरूसँगै उहाँले हात बढाइरहनु भयो हैन, पश्चिमाहरूसँगै हात बढाइरहनु भयो हैन। इजरायललाई एम्बेसी खोल्नेदेखि लिएर हैन, नेपालमा एम्बेसी खोल्नेदेखि लिएर अमेरिकासँगको रिलेसन, अमेरिकासँगको सम्बन्ध, अमेरिकी परियोजनाहरू सुरु गर्ने कुराहरूदेखि लिएर अमेरिकासँगको सम्बन्ध, ब्रिटेन र अमेरिकासँगको सम्बन्ध, उहाँको घनिष्ठ सम्बन्ध, त्यो त बढ्दै गयो चाहिँ, त्यो त बढ्दै गयो चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ नेपालमा पश्चिमाहरूको प्रभुत्व एउटा चाहिँ घुमाउरो ढङ्गले चाहिँ इन्डिया मार्फत प्रभुत्व कायम गर्ने भन्ने हो, दोस्रो डाइरेक्ट रूपले प्रभुत्व कायम गर्ने भन्ने हो हैन। इन्डिया मार्फतको प्रभुत्वको त उहाँले विरोध गर्नुभयो, तर डाइरेक्ट उताको सिधा डाइरेक्ट प्रभुत्व कायम गर्ने कुरालाई त प्रोत्साहित गर्नुभयो नि हैन। त्यस कारणले गर्दाखेरि तावाबाट फुकिएको मासु चाहिँ भुङ्ग्रोमा भने जस्तो चाहिँ एकातर्फबाट मुक्त गराउने कोसिस त गर्नुभयो, तर त्यही चिन्तन त्यही प्रवृत्ति अर्को तर्फबाट भित्राउने काम पनि सुरु भयो त हैन, अर्को तर्फबाट भित्राउने काम पनि सुरु भयो। पश्चिमाहरूको प्रबुद्ध अहिलेको सन्दर्भमा हेर्ने हो भने तपाईँको चाहिँ यहाँको राज्यका संयन्त्रहरूमा हेर्ने हो भने अब्सोल्युटली चाहिँ पश्चिमाहरूको प्रबुद्ध छ, एकाधिकार दलाल पुँजीवादको प्रबुद्ध छ। यो प्रबुद्ध स्थापना गर्ने ग्राउन्ड कहाँबाट बन्यो त, सुरुवात कहाँबाट बन्यो त भन्दाखेरि त्यो त त्यही बेलाबाट सुरु भएको चाहिँ छ हैन।
महेन्द्रले
7 साल वरिपरिसम्म एकरो दक्षिणको चाहिँ बाटा बनेको थियो, दक्षिण पनि अङ्ग्रेजहरूकै हो चाहिँ, इस्ट इन्डिया कम्पनीकै माध्यमबाट हो हैन, इस्ट इन्डिया कम्पनीकै माध्यमबाट प्रबुद्ध कायम भएको हो। अब इस्ट इन्डिया कम्पनी त ब्याक भयो चाहिँ, नयाँ आयो चाहिँ, नयाँले पनि नीतिमा विचार चिन्तन प्रवृत्तिमा खासै परिवर्तन गरेन, अङ्ग्रेजहरूले जे नीति अपनाएको थियो त्यसलाई नै निरन्तरता दियो। त्यो निरन्तरता दिइरहेको हुनाले त्यो नीतिबाट फुत्कने कोसिस त उहाँले गर्नुभयो, त्यसलाई त सकारात्मक भन्नुपर्छ। तर फेरि चाहिँ अर्को चाहिँ ढङ्गले त फेरि फस्ने काम त सुरु भयो त चाहिँ हैन, अर्कोतिर फस्ने काम त सुरु भयो त। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा त्यो दिशातर्फ गएको देखिन्छ। अब त्यो बेलामा रुस र चीनसँग पनि कूटनैतिक सम्बन्धको हिसाबले सम्बन्ध हुँदै भएन भन्ने त होइन, कूटनैतिक सम्बन्ध त भयो, तर पश्चिमसँगको जुन घनिष्ठता चाहिँ जो बढेर गयो त्यो उत्तर र चाहिँ तपाईँ रसिया र चाइनासँगको घनिष्ठता बढेको अवस्था चाहिँ होइन, त्यो रूपले बढेको अवस्था होइन। त्यसो भएको हुनाले चाहिँ एउटा सामान्य कूटनीतिक सम्बन्ध त भयो, भ्रमण सम्बन्ध, आदान प्रदान, भेटघाट आदि आदि त भयो हैन, तर त्यो ढङ्गले सम्बन्ध अगाडि बढेको होइन।
अब प्र्याक्टिसमा के भयो भन्दाखेरि रुस र चीनले त्यो बेलामा अब नेपालको अर्थतन्त्रको चाहिँ स्थितिलाई ध्यानमा राखेर ब्रिटिसको डोमिनेसनबाट मात्रै चाहिँ एकोहोरो ढङ्गले चाहिँ प्रभुत्व कायम रहिरहेको अवस्थालाई ध्यानमा राखेर भौतिक रूपले पनि केही सहयोग गर्नुपर्छ भनेर चाहिँ तपाईँको चाहिँ औद्योगिक प्रतिष्ठानहरू स्थापना गर्ने कुरामा चाइना आफैले पनि पहल गरेर, रसियाले पनि पहल गरेर, प्रस्ताव गरेर आपसी सहमतिको आधारमा त्यो अगाडि बढेको देखिन्छ। त्यो अगाडि सुरुको चरणमा त्यो अगाडि बढेको देखिन्छ। तर पछिल्लो समयमा के भयो भन्दाखेरि यो दिशातर्फ अगाडि बढेपछि पश्चिमसँगको चाहिँ रिलेसनमा चाहिँ पश्चिमसँगको रिलेसनलाई पनि ध्यानमा राखेर पछिल्लो समयमा के गर्यो भन्दाखेरि ती प्रतिष्ठानहरूलाई कमजोर पार्दै पार्दै लैजाने र पश्चिमाहरूको परियोजनालाई बढाउने दिशातर्फ जानुभयो, हैन। त्यस कारणले गर्दाखेरि यो अब उत्तर के अरे चाइना र रसियासँगको रिलेसन चाहिँ तपाईँको चाहिँ त्यति घनिष्ठ रूपले अगाडि बढेको रिलेसन हो भन्ने लाग्दैन मलाई चाहिँ, हैन। केही केही त बढ्यो, केही भौतिक परियोजनाहरूको सहयोग गर्ने, आदान प्रदान गर्ने प्रक्रिया त बढेको देखिन्छ, तर मानसिकता र चिन्तन र दृष्टिकोणको हिसाबले त्यो ढङ्गले रिलेसन बढ्न सकेन। रिलेसन घुमाउरो ढङ्गले फेरि पनि पश्चिमसँगै रिलेसन रहिरह, हैन। त्यसो भएको हुनाले चाहिँ अब यस ढङ्गले पनि महेन्द्रको चाहिँ तपाईँको परराष्ट्र नीतिको बारेमा समीक्षा गर्नुपर्छ भन्ने लाग्छ। अहिले एक थरी मान्छेहरूले कस्तो समीक्षा गरिरहेको छ भन्दाखेरि चाहिँ भारतको विरोध गर्दैमा स्वतः देशभक्त हुन्छन् भन्ने टाइपको ढङ्गले हेर्छन्। नेपालको सन्दर्भमा त हो, अङ्ग्रेजहरू मार्फत भारतीय एकाधिकार पुँजीवादको प्रभुत्व भएकै हो, तर त्यो प्रभुत्वको मालिक त, त्यो प्रभुत्वको चाहिँ मूल विचारक नीति निर्माता पश्चिम नै हो, पश्चिमा साम्राज्यवाद नै हो। भारत त साम्राज्यवादी स्तरमा बढेको विकास भएको त होइन त चाहिँ, ऊ पनि त प्रताडित हुँदै आइरहेको मुलुक हो। चिन्तनगत रूपले मुक्त हुन सकेन, त्यो सीमा छ उसको, होइन। तर चाहिँ भौतिक रूपले त उत्पीडित मुलुक नै हो त भारत पनि, पश्चिम जस्तो चाहिँ साम्राज्यवादको विकास भएको अवस्था त होइन त। त्यसो भएको हुनाले यो वर्ग विश्लेषण चाहिँ सायद अब त्यो बेलाको कम्युनिस्ट फिलोसफीबाट हेर्ने खालको दृष्टिकोणको विकास हुने कुरो पनि भएन। एउटा सामन्ती पृष्ठभूमिबाट आएका चाहिँ पात्रहरूमा त्यो खालको चाहिँ कम्युनिस्ट आउटलुकको विकास हुने कुरो पनि भएन, मार्क्सवादी आउटलुकको विकास हुने कुरो पनि भएन। त्यसले गर्दाखेरि त्यो वर्ग विश्लेषण गर्न सक्ने कुरो भएन। वर्ग विश्लेषण गर्न नसक्दाखेरि के भयो त भन्दाखेरि तावाबाट फुत्केको मासु चाहिँ भुङ्ग्रोमा भने जस्तो चाहिँ पर्न गएको देखिन्छ।
हवस् त, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
अब अहिले मुलुकको परिस्थिति हेर्दाखेरि, समग्र राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति हेर्दाखेरि निश्चय पनि सङ्कटपूर्ण अवस्थामा छ। सङ्कटपूर्ण अवस्थामा छ। विश्वव्यापी रूपमा एकाधिकार पुँजीवादकै प्रबुद्ध छ। त्यो पुँजीवाद वित्तीय एकाधिकार पुँजीवादको रूपमा छ। वित्तीय एकाधिकार पुँजीवादको प्रबुद्ध विश्वव्यापी रूपमा छ। त्यसको प्रबुद्धको अगुवा चाहिँ पश्चिमले गरिरहेको छ। त्यसले गर्दाखेरि पश्चिमले आफ्नो वित्तीय एकाधिकारको प्रबुद्ध स्थापित गर्नका लागि चाहिँ अहिले आर्थिक प्रतिस्पर्धा मात्रै होइन, विकास निर्माणको प्रतिस्पर्धा मात्रै होइन, अब युद्ध प्रतिस्पर्धामा नगइकन हुँदैन, युद्ध आतङ्कको रूपमा नगइकन हुँदैन भनेर चाहिँ युद्ध आतङ्कको दिशातर्फ गइरहेको छ। यसको तात्पर्य आर्थिक प्रतिस्पर्धा, व्यापारिक प्रतिस्पर्धा, कर नीतिहरूमा अपनाइने नीतिहरू छोड्यो भने त होइन, ती नीतिहरूलाई पनि सहायक रूपमा त प्रयोग त गरिरहेकै छन्, तर मूल रूपमा चाहिँ लिडिङ कोरमा चाहिँ तपाईँको युद्ध नीतिमा गइरहेको चाहिँ अवस्था छ, युद्ध आतङ्कको नीतिमा गइरहेको अवस्था छ। त युद्ध आतङ्कको चाहिँ नीतिमा गइरहेको अवस्था भएको हुनाले अहिले विश्वव्यापी रूपले युद्ध आतङ्क खडा गरेर पश्चिममा वित्तीय एकाधिकारको प्रबुद्ध स्थापित गर्ने, हैन, त्यो प्रबुद्धका विरुद्ध देखा पर्ने चुनौतीहरूलाई चाहिँ विस्थापित गर्ने त्यो लाइनमा देखिन्छ। र त्यसको आक्रमणको निशाना पूर्वलाई केन्द्रबिन्दु बनाएको छ। पूर्वमा पनि विचारको हिसाबले समाजवादी क्रान्ति, समाजवादी आन्दोलन, कम्युनिस्ट आन्दोलनको हिसाबले मुख्यतः चाइनाले गरिरहेको हुनाले विचारको हिसाबले चाइनाका विरुद्ध बढी केन्द्रित देखिन्छ, त्यहाँ बढी आक्रमण गर्न खोजिरहेको देखिन्छ। त्यसो भएको हुनाले यो अवस्थामा अहिले विचारको हिसाबले चाइनाका विरुद्ध केन्द्रित देखिएको भए तापनि यो सार त के हो त, वित्तीय एकाधिकारको प्रभुत्व कायम राख्ने, स्वाधीन मुलुकहरूको अस्मितालाई समाप्त गर्ने, स्वाधीन मुलुकहरूको अस्मितालाई समाप्त गरेर जहाँ पनि जे पनि गर्ने प्रकारको मनोवृत्ति विकास भएको छ हैन। अब जथाभावी जे पनि गर्ने क्रममा तपाईँले देख्नुभयो, युक्रेनमा चाहिँ नेटोको चाहिँ तपाईँको सेना लिएर आएर चाहिँ तपाईँको तैनात गर्ने, कसैका विरुद्धको चाहिँ तपाईँको चाहिँ मुठभेड गर्ने अथवा युद्ध उचाल्ने खालको चाहिँ प्रयोग गर्ने प्लेटफर्म बनाउन पनि खोजे युक्रेनलाई हैन। अब इजरायललाई चाहिँ तपाईँको उस्काएर चाहिँ तपाईँको जथाभावी कहिले प्यालेस्टाइनमाथि, कहिले चाहिँ तपाईँको सिरियामाथि, कहिले लेबनानमाथि जथाभावी हमला गरिरहेका छन्। अहिले पछिल्लो समयमा इरानमाथि जथाभावी हमला गरिरहेका छन्। संयुक्त राष्ट्रको बडापत्रले कुनै काम गरेको छैन। अन्तर्राष्ट्रिय अदालतले चाहिँ गम्भीर रूपले मानवाधिकारको हनन गर्यो, नरसंहार गर्यो, जातीय नरसंहार गर्यो भनेर चाहिँ अब इजरायलको नेतन्याहुले चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय अदालतले वारेन्ट जारी गर्यो। के अर्थै छैन त्यसको, अन्तर्राष्ट्रिय अदालतको पनि कुनै अर्थै छैन। संयुक्त राष्ट्रसङ्घको बडापत्र, अन्तर्राष्ट्रिय कानुनहरू पनि कुनै अर्थै छैन। खुलेआम रूपले चाहिँ इरानमाथि चाहिँ तथा नामी रूपले चाहिँ हमला गर्यो, आक्रमण गर्यो। हुँदै हुँदै चाहिँ अमेरिका स्वयं चाहिँ तपाईँ अग्रसर भएर जब इजरायल ध्वस्त हुँदै गयो, अमेरिका स्वयं अग्रसर भएर चाहिँ इरानमाथि हमला गर्न थाल्यो, बमबार्ड गर्न थाल्यो चाहिँ हैन। तथाकथित चाहिँ पारमाणिक हतियार छ भन्ने नाममा चाहिँ त्यो रूपले गर्न थाल्यो। आफू चाहिँ यदि रच नै भने पनि आफूले चाहिँ पारमाणिक हतियारको चाहिँ रक्षा गर्नु के अरे राख्ने, आणविक अस्त्रहरू राख्ने हैन, अरूले चाहिँ राख्न पाउँदैन भन्ने कुरा चाहिँ कहाँबाट जस्टिफाई हुन्छ? पहिले त आफूले उन्मूलन गर्नु पर्यो नि। उन्मूलन गर्ने हो भने त आफूले उन्मूलन गर्नु पर्यो र अरूलाई रिक्वेस्ट गर्नु पर्यो। रिक्वेस्ट गर्नलाई पनि त संयुक्त राष्ट्रसङ्घ छ, साझा प्लेटफर्म छ, साझा मान्यता छ। आणविक अस्त्र सम्बन्धी अनुगमन गर्ने, ऊर्जा सम्बन्धी अनुगमन गर्ने, नियमन गर्ने चाहिँ अन्तर्राष्ट्रिय निकाय छ चाहिँ। के मतलबै छैन संयुक्त राष्ट्रसङ्घको। सिधा सिधा खुलेआम रूपले बमबार्ड गरेका छ भनेपछि इरानमाथि बमबार्ड गर्नेले चाहिँ नेपालमाथि बमबार्ड गर्न त कुनै चाहिँ आइतबारी पर्खाउनु त पर्दैन त। जतिखेर जति पनि गर्न सक्ने कुरा भयो। विश्वका चाहिँ 195 93 मुलुकमाथि जहाँ पनि जे पनि गर्न सक्ने कुरा भयो त हैन। त्यस कारणले गर्दाखेरि अहिले युद्ध आतङ्कको उन्माद छ चाहिँ हैन, युद्ध सरदारवादको, युद्ध आतङ्कको उन्माद छ र यो वित्तीय एकाधिकार पुँजीवाद चाहिँ युद्ध सरदारको रूपमा, युद्ध आतङ्कको रूपमा चाहिँ, युद्ध अपराधको रूपमा चाहिँ देखा परेको छ। त्यसकारणले यो युद्ध आतङ्कको रूपमा, युद्ध अपराधको रूपमा देखा परेको जो चिन्तन प्रवृत्ति छ त्यसका विरुद्ध विश्वका शान्तिकामी जनसमुदायहरू, मुक्तिकामी जनसमुदायहरू, स्वाधीनता चाहने, समृद्धि चाहने जनसमुदायहरू सबै एक ढिक्का भएर यस प्रकारको युद्ध आतङ्कको विरुद्धमा चाहिँ तपाईँको चाहिँ प्रतिवाद गर्नुपर्छ, विरोध गर्नुपर्दछ र विश्वमा शान्ति कायम गर्नका लागि चाहिँ सबैले चाहिँ आफ्नो आफ्नो ठाउँबाट सबैले प्रयास गर्नुपर्छ, सबैले पहल गर्नुपर्छ। र अहिलेको आवश्यकता भनेको शान्ति र समृद्धिको आवश्यकता हो, सद्भावको आवश्यकता हो, सबैको बीचमा मैत्रीपूर्ण सम्बन्ध कायम राख्दै चाहिँ अगाडि बढ्नुपर्ने आवश्यकता हो। एक अर्काका विरुद्ध युद्ध आतङ्क मचाउने, युद्ध अपराध गर्ने, नरसंहार मचाउने, जातीय नरसंहार मचाउने प्रकारको चाहिँ यस प्रकारका युद्ध आतङ्कवादी प्रवृत्तिहरूलाई चाहिँ दुरुत्साहित गर्नुपर्दछ भन्ने लाग्छ।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद।